घर हिँडेको छौँ। अहिले हामी नारायणघाट आइपुग्यौँ। अनि खाना खाएर, भर्खरै खाना खाएर अहिले चाहिँ हिँड्दैछौँ हामी। अब गैराकोट पुग्न लागेका छौँ। अनि गैराकोटदेखि रामदी पिपलडाँडासम्मको कालीगण्डकी कोरिडोरको बाटोहरू देखाउँदैछौँ हजुरहरूलाई, हेर्दै गर्नु होला। राख्न त मैले पहिला पहिला पनि राखेको थिएँ, तर अहिले चाहिँ अलिक राम्रोसँग बनाएर राख्छु भनेर हो सोचेको। अब कस्तो हुन्छ है, होइन? यता सोल्टी हुनुहुन्छ, ड्राइभ गर्दै हुनुहुन्छ उहाँले। म त अब हामी चाहिँ के भन्छ, अब नारायणघाटको पुल पनि पुगेको छैनौँ, अब पुलनिर पुग्न लाग्छौँ। अहिले चाहिँ कस्तो राम्रो छक्क भयो है, भिडियो पनि राम्रो होला जस्तो छ। बिहान चाहिँ एकदम यो पुरै बाहिर पनि शीत परेर, यो भित्र पनि शीत परेर, अझ यहाँ सुकेको छैन, खासै घाम पनि लागेको छैन। यहाँनिर आइपुगेर बल्ल अलिक घाम भेटियो, उता उता त पुरा हुसो लागेको छ नि। त्यही भएर बिहान बिहान राति राति पनि भएको थियो। त्यो भिडियोमा चाहिँ अलिक राम्रोसँग बाटोहरू पनि नि देखाउन त देखाएको छु, तर राम्रोसँग बनाउन मिलेन, त्यस्तो क्लियर भएको थिएन क्या त्यो बिहान बिहान। अब त्यस्तै हो। यहाँ सोल्टीले चाहिँ मजाले चलाउनु भएछ, मजाले। हामी त यहाँ कति 10 बजे आइपुगेको थियौँ हौ, 10 बजे। अनि खाना रेडी भएको थिएन, त्यही भएर पर्खिँदा चाहिँ अलिक वेट गर्दाखेरि खाँदाखेरि चाहिँ अलिक टाइम लाग्यो। अहिले 11:30 हुन लाग्छ अहिले ठ्याक्क यहाँ। अहिले चाहिँ यहाँ बस पार्कनिर आइपुग्यौँ। अब चाहिँ त्यो गैराकोटको ठ्याक्क त्यहाँदेखि छिर्ने बेला मैले भिडियो बनाउँछु, त्यहाँ हेर्नु होला। त्यहाँदेखि चाहिँ बाटो राम्रो छ। यताको बुटोलदेखि गए सर्टकट भए पनि बाटो चाहिँ उताको राम्रो छ, त्यही भएर त्यतैबाट छिटो पुगिन्छ कि होइन, लङ भए पनि उताको थोरै टाढा हो, तर बुटोलबाट गयो भन्दा यता उस रामपुरदेखि गयो भने चाहिँ अलिक छिटो पुगिन्छ, किनकि बाटो राम्रो छ, त्यही भएर। थोरै थोरै बनाउँदै जान्छौँ है, थोरै थोरै। ल, हामी चाहिँ नारायणघाटको पुलनिर आइपुग्यौँ। पुलनिर भैरवा 115 किलोमिटर। हामी उता अगाडिदेखि त 116 कति किलो कोरिडोर हुँदै। सो कस्तो खतरा। सुक्न लागेछ उताबाट त, यस्तो सानो भइसक्यो। 116 कहाँ हुनु हौ यहाँ त। तानसेन पुग्न त 155 किलोमिटर रहेछ। यो बाटो नि कहिले होला पिच हुने रामो। ओ, यो बाटो त यतादेखि त अनि बुटोल नपुग्दैसम्म त, बुटोल नपुग्दैसम्म भन कता बुटोलको यता यता कता कति त राम्रै छ, तर बढी र यस्तै यस्तै छ, बनाउँदैछ नि त। अनि यस्तै झ्याक्दै, अनि यस्तै झ्याक्दा झ्याक्दा बोमिट हुन्छ नि। यो कस्तो भूत बङ्गला जस्तै छ हौ, यो के होला यस्तो पुरा भाडा भङ्ग भएर भूत बङ्गला जस्तो भूत हरर मुभी बनाउनु मिल्ने खालको। हैट, ए अहिले त यहाँ पनि गिटी बिछ्याएछ त होइन। अब गिटी त बिछ्याउँदैछ, अब कहिले हो पिच हुने हौ। मासतिर त जमानामै बिछ्याएको थियो, अझै भएको छैन होला। अब गैराकोट आइपुग्यो, कताबाट हो? अलिक उता अगाडि होइन। ल, हामी चाहिँ यहाँदेखि ठ्याक्क यहाँ लेफ्ट राइट साइडदेखि भित्र छिर्ने, यतादेखि आउँदाखेरि चाहिँ यहाँ राइट साइडदेखि यहाँदेखि भित्र छिर्यौँ, यहाँदेखि सिधा कता कति सानो सानो, त्यही हो। कता कति अलिक सुनसान छ, त्यही हो। अलिक एक्लै हिँड्दा चाहिँ अलिक डर लाग्छ चाहिँ, तर हिँड्ने त हिँड्छ नि यार एक्लै बाइकमा मान्छेहरू जति। ठ्याक्क यो बाटोको यो सेतो लाइन छ नि, यो नछोडिकन गयो भने त सिधै पुगिन्छ, रामपुर पुगिन्छ। रामपुरबाट त अब कता जानु छ त्यहाँदेखि त अब ठाउँ चिनिन्छ नि त आफ्नो। बस रामपुर पुग्नु पर्यो, रामपुरबाट त चिनिन्छ नि। तर यो बाटो नसकिँदासम्म त यो सेतो लाइन सकिँदैन, यही सेतै लाइनको पछि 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 जाने सिधै, दायाँ बायाँ नलागिकन ठ्याक्कै।
11:20मा होइन हामी हिँडेको त्यहाँबाट?
हजुर?
11:20मा होइन हिँडेको हामी?
अँ। ओहो, तोरीहरू कस्तरी अरे, कुखुरा डराउँदैन त कुखुरा त अनि। कस्तो फुल्यो तोरी।
दामी फुलेछ।
कस्तो राम्रो छ है।
मौरी ल्याएर हाम्रो।
मौरी, सोल्टीलाई मौरीको परेछ। उहाँ हेर्नु न, फापर कस्तो फुल्यो पिङ्क कलरमा। क्या धेरै रोप्दो रहेछ है यता फापर। मस्तले तोरी छर्या रहेछ है यता त। ए, हाम्रो घरतिर नि पाकेर उखालिसक्नु भयो अरे।
चलाउनु यता मजा आउँछ क्या, गाडीहरू हुँदैन, आराम हुन्छ।
त्यो सिधा भएर होला, अनि साउन्ड पनि आएको छ है घुवार। अब यतादेखि लेफ्ट, ए राइट, राइट, लेफ्ट भनौँ। यताउति भन्नै पर्दैन, यो सिधा यही सेतो ढर्को ढर्को हिँड्ने भए त पुगिहाल्छ।
यो बाटो त मुस्ताङ पुग्छ।
अँ, सिधै मुस्ताङ पुगिन्छ हौ साँच्ची त।
अप्पर मुस्ताङ गएर
पाल्पाको रानीमहल पनि पुगिन्छ।
चाइना बोर्डर पुग्छ क्या। त्यसलाई के भन्छ क्या? लासा के?
चाइना बोर्डरको?
चाइना बोर्डर त्यसलाई के छ कि नाम के भन्छ त्यसलाई? यहाँ गैँडाकोटदेखि यो बाटो नछोडिकन जानुपर्छ मुस्ताङदेखि। मुस्ताङ मुक्तिनाथदेखि कागबेनी हुँदै त्यसपछि अप्पर मुस्ताङ। लोमान्थाङ होइन?
हाम्रो पाल्पाको रानीमहल पनि भेटिन्छ यही बाटोमा है। ठ्याक्क बाटो यति मुनि छ रानीमहल, यही बाटो गइन्छ। अनि त्यो रानीमहल हुँदै हुँदै उपर मुस्ताङ मुक्तिनाथ पुग्दो रहेछ यो बाटो। एकदम राम्रो छ यो बाटो त। ऊ यतै यतै कता कति अलिक कता कति 1 मिनटको अलिक उस छ न अफरोड, तर भने त्यहाँनिर अलिक उता उता त छैन। बाटो नि ठुलो छ नि, अनि त्यही भएर अलिक चलाउनेलाई पनि मजा लाग्छ अरे के। मलाई चाहिँ अलिक उरार लाग्छ, सोल्टीलाई चाहिँ रमाइलो लाग्छ अरे यो बाटोमा चलाउन। मलाई फेरि डर लाग्छ हौ अलिक सुनसान हुँदाखेरि, कतै केही भइहाल्यो भने अलिक कसो हुने। तर घर गाउँहरू त छ। यहाँ चियान हेर्नु, चियान छ यहाँ। चियान। आहा। यतातिरको ठाउँको चाहिँ नाम खासै थाहा छैन मलाई।
लेखेछ त ठाउँ ठाउँमा बाटो बाटो।
हँ?
बाटो बाटो लेखेछ त।
अँ, लेख्न त लेखेछ, तर अर्कै अर्कै नाम छ क्या त। जति जति पढ्दै गए पनि कण्ठ नहुने। सिधा रामपुर पुगेपछि बल्ल, रामपुर त अब पाल्पा हो नि त, त्यही भएर त्यहाँबाट अलिक रामपुर पुगेपछि घरतिर पुगे जस्तो हुन्छ। खोकी लाएर फेरि मलाई। यतातिर चाहिँ जङ्गल छ है, जङ्गल। अहिले उता पर पुगेपछि कालीगण्डकीको छेउछेउ हुँदै जाने।
पर्छ। सो लाग्दैछौँ हामी, यस्तै छ। अलिक कता कति चाहिँ अलिक भिड छ क्या यता, तर यो बाटो कति सानो थियो अस्ति न, अहिले चाहिँ ठुलो बनाएको छ, बनाएछ, तर यता फेरि भट्किसकेछ। यो बाटो चाहिँ बनाइरहेको हुन्छ हौ सफा, होइन? उता मेन रोडहरू चाहिँ त्यस्तो हुँदैन। यो बाटो चाहिँ अस्ति नै त्यो पहिरो गएर नि क्या छिटो बनाइरहेको थियो कि, कति धेरै डोजरहरू लाग्यो। ठ्याक्क ठ्याक्क भाग लगाउने होला, ठ्याक्क ठ्याक्क काम गरिरहेको थियो अस्ति आउँदा पनि, सफा गरिरहेको हुन्छ यो बाटो। यता कुनातिर झारहरू हेर्नु न, नालीहरू सब सफा छ। ए उस त गैराकोट त कटेको छैन त साथी, होइन? त्यो गैरा तलमा पुगेर होइन बल्ल गैराकोट सकिने त्यहाँनिर। त्यहाँ अब उहाँ अलिक उस छ क्या, खोला छ त्यहाँनिर, अलिक ठुलो खोला छ त्यहाँ। यहाँनिर चाहिँ कालीगण्डकी बगिरहेछ, तल छ। अनि यो चाहिँ अहिले गैराकोटै पऱ्यो। अलिक गैराकोट त्यहाँ खोला आएपछि चाहिँ नवलपुर पर्छ, त्यहाँबाट उता कालीगण्डकी तल छ, राम्रोसँग देखिँदैन। अहिले उता पर पुगेपछि त झन् कालीगण्डकीको छेउछेउ हिँड्ने हो। पाल्पा पुग्न लाग्यो साथी, पाल्पा पुग्न लागेपछि झन् नजिक। यस्तै हुन्छ है सुनसान। अघि एउटा बस भेट्यौँ, दुईवटा गाडीलाई उछिन्यौँ, त्यही बाइकहरू चाहिँ हिँडिरहेको हुन्छ, तर गाडीहरू चाहिँ यस्तै हो, खासै भेटिन्न। अनि यो यतातिर यो साइडतिर अलिक जङ्गल जङ्गल छ, अलिक पर पुगेपछि चाहिँ अलिक त्यस्तो छैन। अलिक पर गएपछि त अलिक सम्म सम्म छ ठाउँहरू नि।
ए होइन र।
ए यहाँ खनेको त कति खाल्दै खनेछ त है, डाँडा थियो त यहाँनिर। यहाँ पनि खनेको रहेछ, उ त्यता हो खनेको, अस्ति हामी आउँदाखेरि त भेटेको।
अर्कै बनाएको छ है। धेरै डाउन गऱ्यो क्या हो, भन्नु त के डाउन गर्ने त,
त्यहाँ त गरे छैन होला।
अलिकति डाउन भयो।
यहाँ चाहिँ अलिक चाहिँ उकालो थियो कि यो बाटो अब। अनि यहाँ डोजरले खनिरहेको थियो, अलिक फराकिलो बनाएछ क्या न। ए ठुलो बनाएछ नि त, सानो थियो हौ यो गाडी बाटो। यसो गाडीहरू भेटे पनि ब्याक गरेर हिँड्नु पर्थ्यो।
अहिले चाहिँ दुइटा अट्ने, ठुलो गराएको रहेछ।
अहिले चाहिँ दुइटा अट्ने छ। तर दुइटै ऊ रहेछ त यहाँ अझै पनि। ओहो झन् उकालो होइन र यो, आमामा। यहाँ हो कि गाडी, एउटा गाडी चाङलङ्गै भएर बसेको थियो। आमा कति उकालो बनाएको, ओहो होइन, अनि राम राम राम, यो यस्तो उकालोमा बस कसरी चढ्यो?
झन् उकालो भएको छ है यहाँ त है।
यो मोबाइलमा खासै देखेको छैन, दुइटै ओह्रालो रहेछ त यो त। ओह्रालो त झरिन्छ, उकालो बाफ्रे के बनाएको यस्तो रे बाटो पनि। झन् अप्ठ्यारो ठाउँ, यतातिर यस्तो भिड छ,
झन् पहिला भन्दा त झन् अप्ठ्यारो गराए जस्तो लाग्यो मलाई।
झन् अप्ठ्यारो, दुइटै उकालो बनायो त अनि। आमामामा हामी पछि आउँदाखेरि कसरी जान्छ यो, गइएन भन् त ल। बाटो पनि डुबो, अफरोड पनि फेरि। अनि यता छेउतिर फेरि कस्तो भिड छ क्या, खोला छ। अनि यस्तो टुई टुईले सिधै रोकेर हेर त कस्तो छ, हेर्छौ रोकेर। हावा चलेको कसरी, कति ठुलो झरना छ साथीहरू यहाँनिर। यस्तो उकालो बनाएको यो बाटो, ओहो एकदम सरर हावा चलिरहेको।
हावा चाहिँ दामी हो है।
ए यस्तो जङ्गल छ यहाँ, गहिरो छ गहिरो, अलिक कोप्चो छ क्या। पानी बग्ने झरना भित्र आएको त सुनसान।
सेफ्टी बेल्ट
यो चाहिँ भोमिट नहुने दबाई। पिरो अमिलो मात्र। लु, अब हामी लागेको फेरि एकैछिन बस्यौँ। यस्तै जाडो रहेछ बाहिर, हावा चलेको थियो।
गाह्रो भनेको यहाँ छ, त्यहाँ भयो, दुइटा भयो।
आज चाहिँ फर्स्ट टाइम सोल्टीले यस्तो लङ ड्राइभ गर्नुभएको। यहाँसम्म गैँडाकोट आइथ्यो, सकियो गैँडाकोट। अब यहाँदेखि पारि नवलपुर पर्छ अरे। नवलपुर पर्छ अरे भन्दा पनि उता उता अलिक गाउँहरू छ, अनि त्यहाँ नवलपुर उस लेखा हुन्छ क्या। त्यही भएर।
यस्तो बाटो ट्रक बसहरू हिँड्ने के, अरू त राम्रो छ क्या, त्यो एक दुई ठाउँमा मात्रै हो, होइन?
अँ, एक दुई ठाउँमा मात्र हो अलिक नराम्रो भनेको, नराम्रो भन्दा पनि अलिक कता कति टुइटै उकालो, गाडी नटान्ला जस्तो, कता कति फेरि अलिक त्यो त अफ त्यही हो। मेन भनेको यस्तो छ त अनि त्यो बाटो पारी हेर्नु न साथीहरू। है, पारीबाट देखाउँला म। यहाँ खोला त सानो भएछ त, खोला देखाउँला भने यस्तो निलो, कति ठुलो थियो अस्ति नआउँदाखेरि। है, यता बाटो फेरि कता कति यस्तो छ, भाँसेको है।
भाँसेको नै गएको हो कि पहिरो गएको क्या?
अँ, सानो बना। यता कता कति भिर, खतरा भिड छ कि।
अब यस्तो उकालोमा केही देखिन्न क्या। अनुहार ल्याएर चढ्नुपर्छ।
अनि उताबाट झ्याप्प आयो भने डर लाग्ने क्या। अब त छैन त्यस्तो अलिक खासै दुःख खाले ठाउँ। दुःख भन्दा पनि अलिक भिरालो ठाउँ छैन कि अब खासै। जुन भिरालो अहिले आएको नि, त्यो बाटोहरू लास्ट भिरालो छ। भिड छ, भिड छेउतिर। कालीगण्डकी त्यहाँ।
चलाउनु त बाटो त ड्रामा त्यस्तो छ।
कता कति फेरि यस्तो छ कि।
उता त्यस्तो छ नि त, घाचाङ घुचुङ, घाचाङ घुचुङ गर्नुपर्छ क्या, उता फेरि पुरै जानुपर्छ। गाडी बिग्रिन्छ क्या त्यता झन् धेरै।
त्यतातिर त पुरै ए, यहाँ त नरिवलको रुख पनि रहेछ हौ। ठुलो रहेछ त।
नरिवलको रुख पनि देखेको छैन हौ।
देखेको छैन? कसरी देखेको छैन हौ? ऊ त्यहाँ उहीँ फलेको थियो कि अघि भर्खर। ल, यो ठाउँको चाहिँ कुनै बेला भिडियो पनि आएको थियो होला सायद। मलाई त्यस्तै त्यस्तै लाग्छ, यो ठाउँ जस्तै लाग्छ यो बाटोहरू हेर्दाखेरि। यो बाटोमा धानहरू सुकाएको, मकै सुकाएको भिडियोहरू आएको थियो कि एकचोटि जमानामा, त्यस्तै लाग्यो यो ठाउँ चाहिँ। कता कति फेरि यस्तो छ, फेरि मधेस जस्तो छ, फेरि कता कति फेरि यस्तो छ कि बाफ्रे बाफ। तर अब बाटो यस्तै यस्तै हो यहाँदेखि त, यस्तो उकालो ओह्रालो छैन, उकालो भयो नि त्यस्तो ठिक्कको। हामी चाहिँ यहाँ पानी खान रोक्यौँ। लु, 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 यो के ठाउँ हो? गाउँको नाम पनि थाहा छैन। खसुवा रहेछ, खसुवा होला, खसुवा ठाउँ हो यो। ल्याउ न। ए, यहाँ चाहिँ अगाडि पुरा फोहोर भइरहेको थियो, त्यही भएर यस्तो पानी हालेको। यहाँ ऐना हेर्दा पनि यस्तो फोहोर। कहाँबाट छ्यापिन्छ, छ्यापिन्छ हौ। छ्यापेको होइन त्यो, त्यो बिहान सिटमा धुलो उडाउँदाखेरि त्यो धुलो यहाँ बसेको होला क्या। त्यो भिजेको थियो नि त गाडी सिटमा, अनि त्यही भएर नि होला। अनि यो चाहिँ हाम्रो गाडी ल भर्खर इन्ट्रोड्युस गरिरहेको छु हाम्रो गाडीसँग। घरतिर नि खासै कसलाई नि धेरैलाई थाहा छैन, आज थाहा पाउँछन् बल्ल, सरप्राइज भनेर गए जस्तै। छु जाडो रहेछ हौ। यहाँनिर खोल्सा रहेछ, चिसो आएछ त्यहाँनिर। हल्का माथि माथि यहाँ क्या फोहोर लाग्यो, यसो धोइदिएँ जस्ट, अलिक तातो तातो भयो क्या त्यो चिसो, ए पानीमा धुलो टाँसिँदाखेरि, चिसोमा धुलो टाँसिँदाखेरि। अब पानी लिएर जाने, अब जान्छौँ फेरि हामी, धेरै बेर बस्छौँ। यहाँभित्र कस्तो के गन्ध आउने क्या। अघि नै मलाई यस्तो बोमिट आउला जस्तो भएको, बोल्नै सकिरहेको थिएन म। अहिले यो बेला बेलामा खाँदै हिँड्दा खाँदै हिँड्दाखेरि चाहिँ अलिक कन्ट्रोल हुन्छ। लु जाडो त लाग्छ, जाडो भइरहेछ हौ, कस्तो घाम लाग्दा नि। अब त ओहो, यहाँ कहाँबाट हिल्लायो नि त? साथीहरू, हामी चाहिँ रामपुर आइपुग्यौँ। म त सुतेछु, कहाँ पुऱ्याएछु कहाँ, रामपुर आइपुगेछु म त। त्यत्रो मलाई त खै कति राम्रो सुत्नै पाएन कि मलाई निद लाग्यो। ल अब पिपल डाँडा पुगेँ, फेरि देखाउँला राम्री पिपल डाँडा। यो चाहिँ रामपुर हो। म बोमिट आउला जस्तो पनि भएको, बोल्न झ्याउ लाग्यो। अब चाहिँ पिपल डाँडा आइपुग्न लाग्यो। अघि चाहिँ म भुसुक्कै सुतेछु, ठ्याक्कै रामपुर आउँदाखेरि बिउजेको थिएँ। अनि अहिले चाहिँ म पिपल डाँडा पुग्न लाग्दाखेरि भर्खरै भिडियो बनाएको छु। बाटो यही हो साथीहरू, खासै भिडियो चाहिँ लामो बनाइनँ, लामो त खै लामै भएछ होला हुन त, तर पुरै बाटोको बनायो भने त बाफ्रे सकिँदैन। तर बाटो राम्रो छ, त्यही हो। कता कति अप्ठ्यारो बाटोहरूको भिडियो बनाएको छु, यिनीहरू अप्ठ्यारो भनेको, अरू त यस्तै हो, यस्तै। यस्तो बाटोको के भिडियो बनाउने, यस्तो राम्रो छ, चक्लेटी छ होइन। तर ल, माथि होला, अब कतातिर हो उस पिपल डाँडा भन्ने? कता यसो चढेर अझै माथि हो क्या भन? कि आइपुग्नु लाग्यो? कता आइपुग्यो? अब यहाँ ए औ त्यहाँदेखि उकालो चढेर अनि माथि पिपल डाँडा। यहाँ काली गण्डकी बगिरहेको छ। अनि यो रामदी चाहिँ अलिक माथितिर पर्छ क्या। अहिले चाहिँ हामी यहाँ। तर छिटै आए जस्तो लाग्छ है आज त मलाई। अलिक बोल्न पनि झ्याउ लाग्यो मलाई यहाँ। यत्रो बाटो आएको, एकचोटि पनि बोमिट नगरिकन आएको छु यहाँ मान्छे। एकदम कन्ट्रोल गरी यता औषधि राखेर होइन। होइन, बाटो त राम्रो छ क्या। पाल्पातिर
त्यो गाडीको पछाडि हेर न, धुलै धुलो भएर गएको।
अगाडि तल पनि होचो हो, छ्यापिने के। यही हो। ऊ त्यो पारीको त्यो हो, यो बाटो चाहिँ पोखरा जाने बाटो। अब मैले भिडियो यतै इन गर्छु होला साथीहरू। अब हामी त्यहाँदेखि घर पुग्न 1 घन्टा लाग्छ होइन? पिपलधारा, रामदी पिपलधारादेखि हाम्रो घरको गाउँको नाम पनि पिपलधारा हो फेरि। यो पिपलधारा 1 पिपलधारा 2मा पुग्न अब 1 घन्टा लाग्छ। भर्खर पिपलधारा 1मा आइपुग्न लाग्यो। गाउँ चाहिँ यो पिपलधारा गाउँ चाहिँ मासतिर पर्छ फेरि, नाम चाहिँ त्यो पर्छ, त्यहाँ पनि भन्छ भन्न त, गाउँ चाहिँ मासतिर पर्छ। गाउँ चाहिँ हाम्रो अङ्कलको गाउँ हो फेरि पिपलधारा त। ल यस्तै छ बाटो, यस्तै छ। तर अहिले त यो बाटो धेरै जसो हिँड्छन् मान्छेहरू, थाहा पनि होला कोही कोहीलाई त। ओहो बडा आनन्दको छ क्या बाटो, त्यही भएर मैले यहाँ भोमिट नगरेको, अलिक भोमिट आए पनि कन्ट्रोल भइरहेको छ। आइ आँखामा के गयो, इम्ली खाएर भए पनि कन्ट्रोल गरिरहेको छु आफूले आफैलाई। ल यही हो साथीहरू। अब हामी अब पिपलधारा कति 3-4 मिनटमा पुगिन्छ होला। त्यहाँ गएर त्यहाँबाट 1 घन्टा घर पुग्न 1 घन्टा लाग्छ। आरो भन्ज्याङ टाउन ए आरो भन्ज्याङ तानसेन हुँदै जाने अनि घर पुगिन्छ। ल ल के बोलौँ के बोलौँ भयो मलाई त। बोल न तमी पनि कभी कभी त बोल्दैन क्या सोल्टी त।
म बिजी छु।
यहाँ मान्छेलाई वाक्क हुँदा पनि बोल्नु मन परेको क्या, ओकास ओकास गराएको क्या, ओकास ओकास। ए इमिली नखाएको भए त मैले कतिचोटि भोमिट गर्थेँ होला हौ। त्यही भएर म नुन्चो बनाएर ल्याउनु खोजेको थिएँ। ए यो चाहिँ हुगी भन्छ कि के हुगी भन्छ क्या हो न यो ठाउँ होइन र? हुगी हो क्या हो यो ठाउँ। ल ल अब म यो भिडियो यतै इन्ड गरौँ है। अब पिपलधारा आइपुगिसक्यो, यतै इन्ड गर्छु। यति नै हो साथीहरू। अब हाम्रो पाल्पा नै आइपुग्यो। पाल्पा त उतै रामपुरदेखि चाहिँ पाल्पा हो। अब घर पुग्न नि धेरै छैन। ओके साथीहरू, यतिन्जेल हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब अर्को भिडियोमा भेटौँला साथीहरू। अहिले चाहिँ म घरतिर आएको छु, त्यही भएर अब नयाँ नयाँ भिडियोहरू आउनेछ,